छोरा बुहारीको ह्याप्पी एनिभर्सरीको लागि केक खरिदको लागि किन्नको लागि आएका छौँ। अब हामी यसरी केक लिँदै हामी केक लिन गइरहेका छौँ। पसल बन्द रहेछ, बल्ल खोल्नुभयो। यहाँ साहुजी आउनुभयो।
किन बन्द खाना खान जानुभएको कि? ए खाना खानु गएको? यो उको लागि के?
हामी यहाँ केक हेर्न आएका छौँ। हाम्रो छोरा बुहारीको ह्याप्पी एनिभर्सरी मनाइदिउँ भन्ने हिसाबले हामी केक पसलमा छौँ अहिले।
राखेर
हामी केक पसलमा छौँ अहिले। हामी धापाखेल बस पार्कदेखि मास्तिर हामी धापाखेल यो चोकमा छौँ। धापाखेल चोक खेचो चापागाउँ जाने यो धापाखेलबाट आउने हाइवे र यो चापागाउँ जाने मुख्य सडक कान्तिलेखको चोकमा छौँ हामी। केक पसल देख्न सक्नुहुन्छ। पहिला यहाँ बनाएको हो।
फेरि फोटो त होला नि। लाइट पर्पल कलर कि
त्यसै हाल्नुहोस् न त।
त्यो रातो नभएर पर्पल कलरमा गरिदिनु नि।
हामी डिजाइन हेर्दैछौँ। उहाँ साहुजीको ग्यालरीमा
यो फुललाई चाहिँ कलर चेन्ज
लाइट।
राखिएको ह्याप्पी एनिभर्सरीको डिजाइनहरू हामी हेरिरहेको छौँ।
गरेर चारपट्टि हुन्छ कि गोलो हुन्छ?
कुनमा चारपत्तीमा गोलो तपाईँ कुन भन्नुभयो त्यही अनुसार।
गोलो नै ठिक हुन्छ। लामो हुन्छ तर पर्दैन। अनि फ्लावर तर त्यो रातोमा पर्पल कलर लगाउनु राम्रो रहेछ नि है। पहिला बर्थडे पनि बनाएको थिएँ कता
कस्तो यस्तो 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 फ्लावर बनाउनु भएको थियो कि
होला। ओ यो कलर हो।
यो कलरमा तर यस्तो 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 फ्लावर बनाउने,
यो कलर यो होला, मलाई पनि थाहा भएन।
यस्तो कलरमा बनाउने।
अनि
ल हामी यसरी केक लिएर हामी जाँदैछौँ अगाडि घरतर्फ। हामी यो धापाखेल चोकबाट पसलबाट हामी अहिले केक लिएर हामी जाँदैछौँ। हामी जोडी हामी
हाई हाई गाइज अरे नि ल।
बुढाबुढी हामी जाँदैछौँ। छोरा बुहारीको आज ह्याप्पी एनिभर्सरी मनाउनको लागि हामी तयारीमा छौँ। हामी केक लिएर घर जाँदैछौँ भन्न चाहन्छु। अब केक खानुपर्छ त, अब केक काट्ने, अब केक काट्छन्।
अँ
अब नातिनी बुहारी चाहिँ नि, नाति र नातिनी बुहारी दुईजना भिडियो कलमा कुरा गर्छन्।
अँ
अब नाति त तेह्रथुममा छ नि त होइन, जागिर खाँदैछ नि त, ड्युटीमा छ।
अँ अँ अँ
अनि यहाँ नाति नातिना चाहिँ अनि भिडियो कल गर्छन्। हाम्रो नाति र नातिनी बुहारी भीडियो कल गर्छन्।
उम्,
अनि हामी यहाँ केक काट्छौँ।
अँ
अनि हामी केक खान्छौँ। हामी केक काटेर आज चाहिँ नि ह्याप्पी एनिभर्सरी मनाउँछौँ।
ल
अनि आज त खुसीको दिन पो भयो त होइन?
खुसी दिन भयो।
हजुर। के छ त अब नाति नातिनीलाई के भन्नुहुन्छ, के सन्देश छ बाउको, के आशीर्वाद दिनु सक्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ, के सम्झना राख्नुहुन्छ, के कुरा गर्नु चाहनुहुन्छ?
म के होइन होइन, अब यो जिन्दगी भनेको यस्तै हो। अब कहिले कता कहिले के हुन्छ, तर आज जो हाम्रो नाति नातिनाहरूको यो कुराहरू सुन्दाखेरि मलाई त अति खुसी लाग्छ नि, यो खुसी लाग्छ।
हजुर हजुर हजुर
र शुभ आशिष मेरो के दिनु, म आशिष त हो नि, अरू के दिनु सक्छु र।
हजुर
मेरो अवस्था उमेरले पनि अब माथि नै पुगिसक्यो।
हजुर
जे होस्, मैले दिएको आशिष चाहिँ लागिजाओस् मेरो नाति नातिनाहरूलाई।
हजुर
शुभ आशिष, चिरायु हुन् मेरो नाति पनातिहरूले पनि सुख शान्ति दिउन् अनि सबै खुसियाली मान्नु पाऊँ, त्यति नै हो।
हजुर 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 हजुर। अब हामी आज हाम्रो भनौँ अब छोरा बुहारी, हाम्रो छोरा बुहारीको विवाह दाम्पत्य जीवन बाँधिएको एक वर्ष पुगेछ। त्यसको उपलक्ष्यमा अब यहाँ तयारी हुँदैछ। अब हजुरको चाहिँ, अब हजुरको नाति नातिनीको विवाह भएको चाहिँ, नाति नातिनी बुहारीको विवाह भएको चाहिँ एक वर्ष पुगेछ बाउ होइन। अब त्यसको तयारीमा छौँ। अब यहाँनिर बत्ती बालिएको छ। सम्धिनी हजुर पनि पाल्नु भएको छ। सम्धिनी हजुर पनि उहाँ मोरङबाट पाल्नु भएको छ। यहाँ उपचार गर्दै छोरी ज्वाइँको ह्याप्पी एनिभर्सरीमा भेटघाट गर्नको लागि आउनु भएको छ।
आउनु भएको छ, ठिक छ।
हामी रमाइलो भेटघाट हुँदैछ, भयो भनौँ न। र हाम्रो सम्धिनी हजुरको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरौँ चाहन्छौँ, भन्न चाहन्छौँ होइन बाउ।
होस्, चाहन्छ, होस्। जय शम्भु, जय शम्भु।
आजको हाम्रो कार्यक्रमको तयारी यस्तो किसिमको भइरहेको देख्न सक्नुहुन्छ। यो आज हाम्रो छोरा बुहारीको ह्याप्पी एनिभर्सरी एक वर्ष पुगेको उपलक्ष्यमा, वैवाहिक जीवन बाँधिएको एक वर्ष पुगेको उपलक्ष्यमा खुसियालीको लागि हामी यसरी आज घरमा तयार गरिएर राखिएको खानेकुराहरू हामीले देख्न सक्छौँ। यस्तो किसिमको देख्न सक्छौँ। हामी आज यसरी तयारीमा छौँ। सर्वप्रथम त ह्याप्पी एनिभर्सरी छोरा बुहारीको केक काट्न बाँकी छ। केक खाएपछि हामी यी खानेकुराहरू खान्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी आफ्नो इच्छाअनुसार खाने हो। हामी यहाँ घरको मान्छेहरू खानाको लागि तयारीमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, आज यसरी घर परिवार बसेर हामी छोरा बुहारीको ह्याप्पी एनिभर्सरी मनाइरहेका छौँ। खानेकुराहरू देख्न सक्नुहुन्छ। Welcome to my channel छोरा बुहारी आशिष अनुको बुवा। म यसरी देखा परिरहेको छु। यतापट्टि आशिषको मम्मी कता हो?
म यहाँ मेरो मोबाइल खै।
यता हजुर हाम्रो सम्धिनी हजुर पाल्नु भएको छ।
हजुर सम्धिनी नमस्कार हजुर,
यता मेरो बुहारी,
नमस्कार।
नमस्कार।
छोरा र बुहारीको भिडियो कल हुन लागेको छ। यता हाम्रो बुवा, हाम्रो बुहारीहरू,
भइरहेछ।
सबैजना आज घर परिवार भेटघाट।
हजुर जीवनसाथी भन्न पनि जीवनसाथीलाई
जीवनसाथी हजुर नमस्ते, म चाहिँ उहाँको जीवनसाथी।
ल यसरी हामी आज चाहिँ छोरा बुहारीको ह्याप्पी एनिभर्सरी विवाह बन्धनमा बाँधिएको छोरा बुहारी पनि एक वर्ष ठ्याक्कै आज पुगेछ।
सरप्राइज दिन खोजेको थाहा पाइहाल्यो। सरप्राइज भनेको त थाहा पाइहाल्यो।
यसरी शुभ विवाह भएको एक वर्षको उपलक्ष्यमा आज हामी घर परिवार सबैजना यहाँ बसेर ह्याप्पी एनिभर्सरी मनाउन लागेको छौँ। केक काट्ने तयारीमा छौँ। छोरा बुहारीको भिडियो कल पनि सुनिहालौँ होला। खै कता हो, यता छोराले फोन कल गरिसकेको होला।
खै लु उताबाट विस गर्नु पर्यो, विस गर्नु पर्यो।
र हामी यसरी अब तयारीमा छौँ। छोरा बुहारी दुईजनाको कुरा हुनु पर्यो नि त पहिला नम्बर त।
खै विस गरेको ह्याप्पी एनिभर्सरी टाउको समात्दैछ। ल हामी त यसरी मनाउँदैछौँ है।
ल तपाईँहरू देख्न सक्नुहुन्छ, छोरा, मेरो छोरा भिडियोमा आइसक्नु भएको छ। बुहारी र छोरा बुहारी हेराहेर गरिरहेको तस्बिर देख्न सक्नुहुन्छ। अब कुराकानी उहाँहरू बिच भइरहेको छ। अब छिट्टै नै ह्याप्पी एनिभर्सरीको केक काट्न लागि कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु।
भेट हुन्छ।
अब केक बुहारीबाट काट्ने होला होइन?
बुहारीले काट्ने होला। आज संजोगले भेट भयो सबैजना।
अब हाम्रो बुहारीले केक काट्नु लाग्नु भएको छ। र सम्धिनी हजुर, अब छोरा बुहारी, अब सम्धिनी हजुर छोरी ज्वाइँलाई के भन्न चाहनुहुन्छ त आज ह्याप्पी एनिभर्सरीको उपलक्ष्यमा हजुर?
आज वर्ष दिन उपलक्ष्यमा, वर्ष दिन पुगेको उपलक्ष्यमा सम्धि हजुर छोरी ज्वाइँलाई ह्याप्पी एनिभर्सरी धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर हजुर हजुर
सधैँ खुसी सुखी रहनु, त्यही छ मेरो आशीर्वाद भन्छु।
हजुर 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 हजुर। ल, हाम्रो सम्धिनी हजुरले पनि छोरी ज्वाइँलाई आशीर्वाद दिनुभयो र हाम्रो तर्फबाट पनि छोरा बुहारी लङ लाइफ एन्ड प्रोस्पेरिटी, उहाँहरूको दाम्पत्य जीवन सधैँ सुखमय भएको देख्न चाहन्छौँ र आगामी दिनहरूमा उहाँहरूको भविष्य राम्रो बितोस्, सुखमय होस्, सधैँ हाँसी खुसी रहेको हामी देख्न चाहन्छौँ।
होल्डिङ बाबुआमाको आशीर्वाद सधैँ शिरोपर राखेर
बाउ के भन्नु चाहन्छ त नाति नतिनाहरूलाई, बुहारीलाई के भन्नुहुन्छ त? अघि पनि भनिसक्नु भएको छ,
खै
आज एक वर्ष पुगेकोमा बाजेको पनि
मैले बाउको कुरा चाहिँ अघि लिइसकेँ।
भन्नु त थुप्रै मन थियो, तर बुढो भइएछ, अब कुरा लटपटिएर सोचेको कुराहरू पनि बिर्सिहालिन्छ,
हजुर,
तपाईँलाई मन लागेको चाहिँ भन्नु न बाजे त नि, तपाईँलाई
आउँदैन।
तपाईँलाई के अरू बेला भन्छु
मन नलागेको चाहिँ।
अरू बेला के, अरू बेला भनेको बेला भनेको कुरा पनि मैले भन्नु खोज्दाखेरि आउँदैन।
भन्नुहुन्छ त? आउँदैन।
तैपनि
हजुर हजुर।
अब मेरो शाखा सन्तानमा मेरो छोरा नातिहरू, मेरो छोरा नातिहरू, नाति बुहारीहरू सबै चिरायु शान्ति रहून्, सुख शान्ति होउन् र यो दिएको आशिष भुइँमा नखसोस्, भगवान्ले पुऱ्याइदिउन्। शिक्षा विद्यामा पनि घटी बढी नहोस्। अघि हाम्रो पालोमा यस्तो थिएन, अहिले चाहिँ यो हुँदै आएको छ, बडा राम्रो छ। र दिएको शुभ आशिषहरू मेरो नाति नतेना, मेरो छोरा छोरी नाति, मेरो शाखा सन्तान त सन्तान भयो, मेरो शाखा समेतमा पनि यो दिएको आशिष चाहिँ लागिजाओस्। हे परमेश्वरी सरस्वती माता, दिएको आशिष चाहिँ भुइँमा नखसोस्। मेरो यति नै हो। अब धेरै बोल्नु पनि आउँदैन पो त मलाई।
पनाति पनातिनी पनि चाहियो, बाजेलाई चाहियो होला।
कि चाहिएन बाजेलाई?
यही त नाति पनाति भन्दैछु नि त, नाति पनातिनीहरू, पनातिनी भन्न।
ए हजुर हजुर।
तपाईँको मेन आशिष हो नि त, आशीर्वाद तपाईँको खुब हुन्थ्यो, अहिले गर्नु थाल्नु भएछ।
अब मभन्दा भाइहरूले पनाति पाए, मेरै परिवार, मेरै घर परिवारमा मेरै भाइले पनाति पाएर अहिले ऊ इङ्ग्लिस बोल्ने भइरहेछ नाति, मेरो चाहिँ छँदै छैन।
एभन्डरले इङ्ग्लिस बोल्छ होइन?
र अब त्यो चाहिँ हुनुपर्छ है भनेर भन्दैछु।
तपाईँलाई पनि इङ्ग्लिस बोल्ने नाति पनाति नाति नतेना चाहियो? ए पनाति पनातिना चाहियो बाजेलाई?
चाहियो नि, म पनि पल्टनमै जन्मेको हो, तर अब उस बेलाको जमानामा म 5-6 वर्षको, 5 वर्ष 4-5 वर्षको उमेर थियो। जर्मन जापानको ठुलो लडाइँ सुरु भएपछि पढ्नु पनि पाइएन। अब पल्टनमा हावाजहाजले तालिम दिएको हामी जति फ्यामिलीहरूलाई चाहिँ उसमा लडाइँ भएपछि आफ्नो आफ्नो देशमा पठायो। अब हामीले पढ्नु पाइएन। त्यसो गर्दाखेरि हामीले केही कुरा जान्यौँ। हाम्रो पालोमा यो सिनेमा फिल्महरू पनि नबोल्ने फिल्महरू थियो। बुवाहरू लडाइँमा जाँदाखेरि यो बम्बईको छेउमा पुना भन्ने जग्गामा हाम्रो बुवाले, हाम्रो बुवा जाँदा जाँदै अहिलेको नयाँ ड्राइभरहरूले गाडी एक्सिडेन्ट बनाएर हाम्रो बुवाहरूको कसैको काँधमा काँध भाँचियो, कसैको के के भयो।
आफ्नो सब ज्याकेट बसेर बोल्नु भइरहेछ।
त्यसो भएर कति दिन कति महिना त्यहीँ थला परेर गएर बम्बईमा गएर पुना भन्ने जग्गामा हस्पिटलमा गएर चाहिँ बसेर लडाइँभरि वहीँ बस्नु पर्यो। जानु पाएन, लडाइँमा पनि जानु पाएन, घरमा पनि जानु पाएन।
खाना खाएको भयो।
त्यस्तो किसिमको लडाइँहरू भयो।
त्यति बेला त्यस्तो थियो होइन बाउ? त्यति बेला त्यस्तो भयो।
त्यस्तो भयो त भने अब हामीले केही कुरा पाइएन, शिक्षा पाइएन, पढ्नु पाइएन।
अब त्यही पनि तपाईँ त पढ्नुहरू पढाइ लेखी त छ नि, जस जान्नुहुन्छ तपाईँ त।
अहिलेको त पढालेखा
अब उहिलेको मान्छे र पनि जान्नुहुन्छ नि, पढ्नै भएको रहेछ नि।
वर्ष त कोसिस त गरियो, तर के हो त्यो गुरु बेगरको चेला भइयो नि।
त्यही पनि त तपाईँहरू त रोमन भए पनि पढ्नु भएछ।
गोर्खा रोमन गोर्खा चाहिँ रोमन गोर्खा पढ्थ्यो।
रोमनहरू पढ्नु सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ, कहाँ अहिलेकोहरूले गर्छ त गाउँमा उहरूलाई त।
यो मेरो छिमेकी तल गोरन्यारकोमा छोरा गएछ र त्यो पोरपरार छोरा गएछ र कहाँ एक्सिडेन्ट परेछ।
तपाईँहरू त स्कुल न
एक्सिडेन्ट परेपछि अनि त्यहाँदेखि उसको सबै कुरा गएछ। त्यहाँ सबै गरेपछि त्यो चिठी पठाएछ घरतिर। घरमा पठाएछ। अनि त्यहाँदेखि भोजपुरमा अझै भोजपुर गाउँमा आइपुग्यो। त्यो चिठी आइपुगेपछि उसले त्यो चिठी पढ्नु लाउँदा कसैले पढ्नु सकेन रहेछ। यो हेरिदिनुहोस् त यो नानी भने के दाजु भनेर त यो खै चिठी भन्छ के हो यो पढ्नु खै कसैले जानेन भनेर
गाउँमा त उ गर्नुहुन्छ र जहिले पनि कार्ड के उहरू। खानुपर्छ। अब केक काटेर खानुपर्छ कि तपाईँ कति बेला गर्नु खानु चाहिँ
अनि सुनाएर उसले त्यो मलाई देखायो। देखाएपछि मैले यो पढ्नु त जान्दिनँ, म त इङ्ग्लिस त जान्दिनँ भनेपछि यसो राम्रो हेरेको त रोमन गोर्खा रहेछ।
केक काट्दा त आशिष दुईजना भिडियोमा देखादेख गर्दै कुरा गर्दै काट्नुपर्छ होला।
हुन्छ।
गर्छ।
हजुर, त्यस्तो गरौँ।
अनि कसरी चाहिँ खिच्नु त्यसो भए
ए यो त जान्दछु होला दाजु, लु पढोस् है त भनेर पढेर उसको हात खुट्टा भाँचिएको
अनि यहाँबाट देखिन्छ नि,
दुईजनाले नै काट्नु पऱ्यो।
टुटेको फुटेको सबै बताएर अनि
त्यसो भए आशिषले पनि उताबाट हात ल्याउनु पऱ्यो।
यसो हात गरे जस्तो गर्ने।
त्यहाँदेखि त्यस्तो जमाना थियो।
जानिसक्नु भयो।
लु अब सम्धि पनि आउनुभएछ उहाँ।
लु हजुर, हाम्रो सम्धि साहेब पनि विदेशमा हुनुहुन्छ।
ल
लु नमस्कार हजुर, सम्धि हजुर नमस्कार है हजुर,
सम्धि हजुर नमस्कार है।
नमस्कार हजुर।
सुन्नु भएन।
हजुर
नमस्ते हजुर।
उहाँको साउन्डै सानो न सानो आउँछ।
ल, हाम्रो सम्धि हजुर पनि भिडियो कलमा आइसक्नुभयो र कुराकानी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
लु सबैजना उता को छन् अर्को चाहिँ?
हामी
ए ए
दर्शकवृन्द साथीहरू, हामी यसरी भेला भएको छौँ।
हामी आशिष अनि डेडी।
प्रत्यक्ष हामी भेला भएर र टाढा हुने हाम्रा सम्धि हजुर र छोरा आशिष पनि भिडियो कल बुहारीसँग
हामी यहाँ
लु नमस्कार,
नमस्ते गरिसक्यो
भइरहेको छ
नमस्ते
फुपूले।
फुपूले
सम्झिन, नमस्ते
मोबाइल फोनमा।
चिनिसक्नुभयो।
नमस्ते।
सम्धि हजुर लु
हजुर नमस्कार हजुर, नमस्कार सम्धि हजुर।
सम्झिने देखेन, नमस्कार मात्रै भन्नुहुन्छ कस्तो।
लु
फुपूलाई नमस्कार गर्दैछ। ल अब सबैजना यसरी
लु लु आशिष र उसले दुईजनाले केक काट्ने।
ल उसले इभनले
आशिष लु अब अनि यसो हात गरेर काट्नु पऱ्यो नि, यहाँ छुरी छ।
काट्नु ल।
इभन पक्रिए।
हजुर ए
हाम्रा छोरा बुहारी केक काट्नु तर्खरमा हुनुहुन्छ।
लु केक काटेर लु सबैले भन्ने है ह्याप्पी एनिभर्सरी भन्ने अनि केक काट्ने।
लो केक काट्नुहोस् त। लो ह्याप्पी एनिभर्सरी।
ल लु ल लु
एनिभर्सरी, हाम्रो फर्स्ट एनिभर्सरी.
हजुर
1 2 3 happy
1 2 3
1 2 3।
anniversary. यसको चाहिँ साउन्ड छ कि छैन?
Cake चाहिँ देखेको छैन, केक चाहिँ देखेन अरे।
केक यहाँ छ, केक काटेको हेर्नु पर्यो।
भेनाले काट्नु पर्यो, भाँचिन्छ नानी चम्चीले कति
लु सगरेर पा।
केक भनेको रहेछ केस case मात्रै
May God bless you.
अस्ति बाउले के त नि सिम्पल के पो पोखरी भन्नुभएको, हामी के घुम्नु गएको अरे?
खुवाइदिने होला नानीलाई हामीलाई पहिला,
ए उयो पिम्पल पोखरी, पिम्पल
पिम्पल होइन, सिम्पल पोखरी अरे के बाजे चाहिँ।
यो
पहिला नानीलाई खुवाइदिने होला,
कहाँको कुरा।
हजुर तपाईँले
होइन हुन्छ
नानीलाई खुवाइदिने होला छोरीलाई।
लु खुवाइदिउँ, लु तपाईँ र मै खुवाइदिउँ।
ल
लु आउनु सम्झिनु, लु तपाईँले खुवाइदिनु, अनि त्यसैले मैले खुवाइदिन्छु।
हुन्छ। लु
सम्धिनी हजुरले
लु
खैती काट्नु
छोरी ज्वाइँलाई केक खुवाउनु भएको दृश्य देख्न सक्नुहुन्छ।
लु पर्दैन।
लु ज्वाइँलाई नि।
ल
हजुर
सम्धिनी हजुरले छोरी ज्वाइँलाई केक काटेर खुवाउनु भयो,
टिका पनि लगाइदिउँ तिमीलाई। रातो टिका निधारमा।
ज्वाइँलाई भिडियो कलबाट खुवाउनु भयो र सासु आमाले पनि छोरा बुहारीलाई केक काटेर खुवाउनु भयो।
लु लु टिका त लु आशिषलाई पनि खै टिका।
हुन्छ,
आशिषलाई भिडियो कलमा चुपमा खानुभयो आमाले।
लु लु
ल पहिलो एनिभर्सरी उहाँले खुवाइदिनु
अब
म बाउ यस्तो छु,
लु बाउले पनि
म समात्दै
बाउ यतापट्टि म।
खुवाइदिनु। लु लु तपाईँले पनि केक खुवाइदिनु।
हजुरले पनि
लु केक खुवाइदिनु त त्यहाँ। अनि त्यहाँदेखि त्यतिकै चाहिँ बाजेलाई
भिडियो म भिडियो बनाइदिन्छु।
यही खुवाइदिनु हजुरले,
लु बनाइदिनु।
जानु खुवाइदिनु। ल यही ल हुन्छ यही थोरै मात्रै
यही खुवाइदिनु हुन्छ।
ल मेरो छोरा बुहारीलाई केक
ल
दुईजनाकै साथ।
लु लु आशिषलाई पनि त है।
खुवाएँ मैले। आशिष र बुहारीलाई, छोरा बुहारीलाई एक मुस्टा खुवाएँ है मैले।
उता भिडियो कल।
आशिषको सट्टा पनि लु
ल मेरो छोरा आशिषलाई
पनि लिएर उहाँ चाहिँ
लु
केक मैले खुवाएँ, उहाँले खानु ल म बुहारीलाई छोराको बुहारीको भाग
भाग पनि
लु अब चाहिँ
दुवैजनालाई खुवाएँ मैले।
आउनु भएन, मैले खाएँ।
ल
लु अब चाहिँ बाजेलाई देऊ, अब काट्दै देऊ सबैलाई।
ल
बाजे हाम्रो बाउ,
बाजेलाई, ड्याडीलाई, सबैलाई।
लु नानी बस्नु,
ए हुन्छ हुन्छ।
सम्धीको भाग पनि छुट्याइदेऊ।
मलाई पनि यसो घरिघरि यसो घुमाउन,
बाजे लिनुहोस् केक, तपाईँलाई मनपर्छ नि होइन?
यसो यता मलाई पनि
यो त खोइ मन त पर्दैन थियो।
ताली पनि दिनु पऱ्यो।
ताली बाजे लु।
ताली ताली खोइ त।
मन पर्दैन भन्नुहुन्छ, अहिले तपाईँले मनपर्छ यो।
अस्ति त्यसो भनेको होइन र।
अनि तपाईँले त अस्ति नै सबै खाउँ खाउँ जस्तो लाग्यो मलाई भन्नुहुँदै थियो।
चम्ची ल्याऊ।
यो डेडीलाई डेडी
ल धन्यवाद,
अब मम्मीलाई देऊ।
लु
happy anniversary,
लु युङ्गाने।
ल ल सधैँ यसरी एनिभर्सरीको केक खानु।
best wishes and good luck भन्न चाहेँ छोरा बुहारीलाई।
अलिकति लाउ न, एकचोटि मात्रै हुँदैन, बाजेलाई नि एकचोटि अघि दिएको।
अब यसरी म केक खान्छु, खाँदा
अनि हजुरले कसरी केक खानु हुँदैछ?
मैले त केक यसरी खाइदिएँ।
मनपर्छ?
ल अब अति मनपर्ने, अब यो खुसियालीमा त
ल
तपाईँलाई तपाईँको भाग लिनु।
झनै मिठो जाने हो।
वा बाफ्रे, कत्रो मुखमा लाउनु भएको हौ।
ल म पनि मेरो तिमी पनि खाऊ।
मलाई पनि। ल
फुपूलाई देऊ।
अब फुपूलाई।
मम्मी तपाईँ आउनु न।
हुन्छ
मम्मीलाई दिनु, मम्मीलाई दिनु।
होइन, हुन्छ फुपूलाई चम्ची
होइन होइन खानु न हजुर, हजुर
यो लिनु तपाईँ लिनु न मम्मी।
खानु न हजुर, खानु खानु बाउ।
खाएँ है।
पुग्छ
हजुर पनि लिनु न।
मम्मी लिनु, म लिएर
यो कसको?
मलाई थोरै देऊ होइन,
आउँछु। यो तपाईँलाई
ल म चम्ची लिएर आउँछु कि बहिनीहरूलाई।
यता नानीहरूलाई
बहिनीहरू यहीँ खान्छ मसँग। एउटा
होइन, एउटालाई यहीँ दिन्छु, कसलाई दिने यहाँ? दिदी मलाई त धेरै थोरै थोरै केक हो।
फाल्टो फोटो नि खिच न हौ छोरी भदै।
त्यही त केकसँग फोटो खिच्नु पर्छ।
खोइ एउटा फोटो खिच्यो खोइ हामी जान्थ्यौँ।
मलाई त मैले खिच्छु भनेको
त्यो त ऊ मात्रै हुन्छ, युट्युबमा मात्रै।
ल मेरो ठुलो कान्छी ए लाइफमा भयो ल।
बाजेलाई लगाइदिनु न खानुहुन्छ।
खिच्दिउँ यो आधी केक भइसक्यो। ल हजुर मात्रै भयो, साइज छैन आफ्नो पारामा।
ए
भरे
अहिले केक कस्तो छ?
बेला खिच्नु।
केक मिठै छ।
मिठो छ नानी, मिठो गुलियो छ, चिनी लगाए जस्तै।
ल एउटा प्लेट
प्लेट चाहिएन, यो देऊ ड्याडीकोमा, मलाई यहाँ देऊ।
यो
अरावलको धान त मिठो पो रहेछ, फेरि पनि चोरौँ कि भन्थ्यो अरे उहिले।
म त भयो
ल अनि ल ह्याप्पी एनिभर्सरी है लु।
ल ह्याप्पी एनिभर्सरी। ल ह्याप्पी एनिभर्सरी। हाम्रो केक कटिङ सेरोमनी सकिसक्यो।
ल ताली।
ल।
अनि ग्रुपको फोटो पनि सबै खिच्नुपर्छ।
ससुरा ज्वाइँ चाहिँ हेर्नु, हामी चाहिँ खाने। ससुरा ज्वाइँ चाहिँ हेर्नु, हामी खाने।
ल अब
खै ड्याडीलाई पनि पस्केर देऊ।
ससुरा ज्वाइँ नआए पनि बर्थडे तर्खरमा छ दुईजना बेजोड।
अझ ससुरा ज्वाइँ फेरि कम्पिटिसन त छ बर्थडे।
बर्थडेमा जम्का भेट।
ए हो, सम्धीको कहिले उको उसमा
पुसमा डेडीको, माघमा आशिषको, उहाँको दुईजनाको 14 गते।
नेपाली।
आज 14 गते हो।
हाम्रोमा त अब बर्थडे तिनजनाको आयो, सानो छोराछोरीको, बाउको मेलै मारिछ हजुर।
आज त 13 गते।
ए
5 गते सानो छोरीको, 9 गते छोराको, बाउको 14 गते।
तिनैजना आउँछ एकैचोटि।
फेरि हामी आमा छोरी एउटै महिना।
एक मुष्ट रहेछ त।
एक मुसा भाइकोमा राख्नुपर्छ केक होला।
बाजे मिठो लाग्यो?
अघि नै मैले गीत गाइनँ।
कस्तो गीत? मैले त सुनिनँ।
अरावलको धान त मिठो पो रहेछ, फेरि पनि चोरौँ कि भन्थ्यो अरे नि।
चोर्नुहुन्छ यहाँ छ त नि।
आरावलको धान
फेरि भन्नुहोस् त बाउ, अलिक नजिकबाट तपाईँको।
अरावलको धान त मिठो पो रहेछ, फेरि पनि चोरौँ कि, हरे राम फेरि पनि
चोरौँ कि
फेरि पनि चोरौँ भनेर चाहिँ भन्नु गर्थ्यो।
चोरौँ कि।
बाजेलाई यस्तो आउँछ नि।
यो फेरि को नि त स्ट्रबेरीको अलिक त्यति अलिक छ, ठिक्कको छ, धेरै गुलियो नहाल्ने भनेको थिएँ।
गुलियो त हालिहाल्छ।
अर्काले रोपिदिएको धान त्यो मिठै हुँदो हो नि त।
ल ह्याप्पी एनिभर्सरी।
म त खाइसकेँ त।
खाइसक्यौ?
मिठो थियो।
धन्यवाद।
यो उको हो के, स्ट्रबेरीको, यो फ्रुटको हुनाले एकदम हेल्दी भन्नु पर्यो।
बेना खै त बेनालाई त।
केक अनहेल्दी भन्छ तर अब हेल्दी नै भन्नु पर्यो।
सुत्केरीको निउ गरी टाउको मैले खाएँ, सुत्केरीको निउ गरी टाउको मैले खाएँ।
बनेर साथी छैन ज्वाइँको साली कतिवटा छ लगभग।
छोरा बुहारीको ह्याप्पी एनिभर्सरीमा केक खाइयो।
ल स्पेसल अब आज कसैको केही छ भने प्रस्तुत प्रस्तुत गर्नुहोला।
दिदी नै गर्ने हो कि नगर्ने? आज त म त कहाँ गर्छु त नि।
यो प्रस्तुत पनि एउटा गिटार भएर अनि यसो हेनमा खाइयो भने मात्रै आउँछ।
हेङमा खाने गर्ने यो फेरि सबै नखाने परिएछ।
बियर रक्सी
त्यो चाहिँ हो है।
भयो भने चाहिँ आउने हो। अनि एउटा गिटार पनि चाहिन्छ।
नेक्स्ट टाइम चाहिँ गिटार पनि राखेर झ्याङ झ्याङ
तैपनि त्यतिकै पनि त्यतिकै पनि आउँछ भने तिमीलाई म अफर गरौँ कि त?
हजुर गर्नुहुन्छ?
के छ त तिम्रो?
मेरो गिटार खै।
त्यो आएन हाम्रो त्यो अस्ति किनेको त्यो सानो के अरे उफर।
कलकत्ते काइलो केस मेरो बाङ्गो टेबलमा ऐना छ।
आएको छ।
कलकत्ते काइलो केस मेरो बाङ्गो टेबलमा ऐना छ। पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ।
होइन तकदिरमै त्यही छ।
झन्कै बाला झुलौला मायालाई भेटौँला। कानकै बाला झुलौला मायालाई भेटौँला। धन्यवाद। यो त गीत बिर्सियो कि अघि नै तयारी हुनुपर्ने।
यो थपडी मार्दाखेरि यो ठुलो औँलाको फेदमा यो औँला पनि यो सिधा जस्तो पारेर हिर्काउनु पर्छ र बज्छ।
जानु जानु।
बच्छ नि, यो थेरापी पनि हुन्छ। ल अब नेक्स्ट।
अनि हाम्रो बुहारीहरू, नानीहरू, अब छोरीहरू जे भने पनि एउटै कुरा हो।
दुईजना
अब दिदी भेनालाई केही भन्नु छ कि? यता मैले प्रश्न गर्न चाहेँ।
के भन्ने बहिनीहरूले?
आज फर्स्ट एनिभर्सरी, त्यस्तै अब अझ अझ बढ्दै बढ्दै गओस् पछिको सालमा।
हजुर।
त्यही।
केक खानु पाइयोस्।
फेरि फेरि के खानु
फेरि फेरि केक काट्न पाऊँ, खान पाऊँ, त्यही हो।
खानु पाउनुपर्छ, खानुपर्छ।
ल धन्यवाद, धन्यवाद छोरी बुहारीहरूलाई welcome हाम्रो तर्फबाट।
पछि पछि अझै अब नेक्स्ट अब यो केक पनि हेल्दी हेल्दी, अब पछि अझै नो स्विट अनि फ्रुटहरूको बन्दै जान्छ के केकहरू पनि।
हाम्रो छोरा बुहारीबाट पनि welcome.
अहिले चाहिँ अब एकदम उ छ क्रिमीहरू छ।
अनि छोराको चाहिँ के छ त, सालीहरूलाई भन्नु केही छ कि?
सालीहरूलाई के भन्नु छ?
केही छ? हामी यहाँ बाबुआमालाई अनि
सालीहरूलाई के भन्नु छ अरे?
आज हाम्रो एक वर्षको वार्षिकोत्सव एनिभर्सरीमा म मेरो बुढीलाई एकदम धन्यवाद सहित माया गर्छु भन्न चाहन्छु।
बुवा आमाहरूलाई दुवैतर्फ।
त्यस्तै सबै घर परिवार, अब बाबा आमा बाजे ड्याडी मम्मी सालीहरूलाई पनि यो इभेन्टमा सँगै भएकोले सबैलाई म मनैदेखि धन्यवाददेखि सधैँ सधैँ यसरी नै हरेक वर्ष यसरी नै मनाउन पाऊँ र यसरी नै सँगै अब पछि पनि यसरी नै मनाउँदै जाँदै अब यसरी नै भेटघाट हुँदै जाउँ भन्ने मेरो चाहिँ अब इच्छा, अब भनौँ न इच्छादेखि लिएर अब यो भविष्यमा होस् नै भन्ने मेरो कामना।
ल अब यता सम्धि सम्धिनीलाई, बाबु आमालाई, ड्याडी मम्मीलाई भन्नु केही छ त हाम्रो?
के त इभेन्ट गरिरहेछ त। अनि बाबा ड्याडीसँग पनि अब ड्याडी पुसमा आउनुहुन्छ भन्ने सुनिरहेको छु। त्यति बेला पनि अब सँगै बसेर सबैजना
ल
फ्यामिली गेट टुगेदर अब गर्नुपर्छ।
ल धन्यवाद, धन्यवाद, धन्यवाद छोरालाई।
अबको आउने अरू एनिभर्सरीमा चाहिँ यहाँ छेउमै भएको देख्न पाम मैले चाहिँ।
हो।
अनि यस्तो भयो कि यो
यसरी भिडियो कलमा होइन, सँगै साथमा हो भएको देख्न पाम।
अस्ति भर्खर कार्तिक त्यो तिहारमा हामी सँगै थियौँ नि त, त्यही भएर अब यो 10-15 दिनको ग्याप भएर हो क्या, नत्र त त्यहाँ आउनु पनि हुन्थ्यो कि। अब फेरि ड्याडी पुसमा आउनुहुन्छ भन्ने कुरा भयो, फेरि पुसमा पनि कुद्नै पर्छ।
अनि पुसमा ड्याडी आएपछि माघमा मेरो बर्थडेमा पनि फेरि कुद्नै पर्छ, आउनै पर्छ होइन। अनि त्यो हिसाबले पनि अलिकति उ भयो क्या, नत्र अब ड्याडी पुसमा नआउने भएको भए म आइहाल्थेँ, अनि सिधै त्यसपछि माघमा आउँथेन। अनि ड्याडी पुसमा आउने भएपछि फेरि आउनै पर्छ, फेरि पुस फेरि माघ अर्को महिना पनि आउनै पर्छ भन्ने हिसाबले हो नि त। अब नेक्स्ट इयर त हामी यस्तो सँगै हुन्छ नि।
ठिकै छ।
त्यही त, ठिकै छ। नेक्स्ट इयर चाहिँ हामी सँगै मनाउनु पर्छ।
तर अहिले त यो डिजिटल जमानामा यसरी हेरेर भिडियो कल गरेर हेर्नु अवश्य।
सँगै बसेको पनि अशुभ छ।
हाम्रो नातिनीको चुरा त कहाँ कमाएको
सँगै भए ठिकै हो।
यो त बाजे खतरा चुरा हो नि, चोर्नु सोर्नु आयो भने त यसरी घोचेर नि भुँडी फुटिसक्छ त।
चोर्नु त होइन, अर्को चाहिँ बा आउँछ कि भनेर हेऱ्यो भने हेर्दाखेरि नै तर्सिने रहेछ, आउँदैन आउँदैन।
हो, अरूलाई मलाई जिस्कायो ओरो भने हानो भने यसले त भुँडी नै फुटाइदिन्छ बाजे।
टक्क लानुपर्छ सोमदिन तिमीहरूले
अनि बाजेले मेरो चुरा खतरा रहेछ भन्नु थियो।
मम्मीले चुरा पो लगिसक्नु भएको छ।
आँखा देख्नु बाजेले?
आँखा नदेख्ने मान्छेले पनि देखे।
पहिलाको रैया हो नि त बाउ, रैया।
बाजे छाम्नु त यहाँ कस्तो छ यो हेर्नु त, चोर्नु आउला त मलाई यो।
अहिले त के अरे साह्रो हिँड्ने बनाएपछि त अलिक छोटो काँडा भयो।
हो त
अनि यसरी त नि हान्नु भयो त पहिले है।
अस्ति पनि आएको सम्झिने फतुवाबाट।
यो
अँ, रैया चाँदीको भने त्यो अलिक छोटो गाँठो, मतलब यो भागको भन्छौ।
ए तिमीले त रैया चाँदीको गर न।
यता नाति ल्याइदेऊ।
यो अहिले चले त।
लु बुवाको भलकमा रैया चाँदीको
सुन्दैन, रैया चाँदीको छैन तिम्रो?
छ।
रैया चाँदीको भनेको मतलब चाहिँ के रहेछ?
त्यो रैया भन्ने चुरा हुन्छ कि मगर भाषामा भन्छ कि रैया भनेको चाहिँ यस्तै हुन्छ, सेम यस्तै हुन्छ, तर यस्तो अलिकति बनोट अर्कै अर्कै हुन्छ।
चुरा त मजाले टिपेर किचाएर त्यहाँबाट यसो दुलो उठाएको रहेछ।
त्यो चाहिँ पुरै के भन्छ गह्रौँ गह्रौँ हुन्छ,
यो त लिम्बू चुरा हो। रैया चाँदीको भनेको चाहिँ घिडक घिडक काटेको हुँदो रहेछ कि।
पुरानो जमानाको हो कि मुमाहरूको टाइपको हो।
ड्याडीको के भयो त जानुभयो?
डेडी यहीँ हुनुहुन्छ त?
म यहाँ यी भिडियो लिइरहेको छु।
होइन, यहाँ हाम्रो
ए डेडीको ड्युटी जाने बेला भयो भनेर जानुभयो त।
ए हो, ए
6 बजेसम्म गयो भनेर जानुभएको त।
ए 6 बजी त 8:30 भइसक्यो यहाँ, उता चाहिँ 6 बजेको।
उता छ हजुर।
8:30 भइसक्यो।
यहाँ त 8:30 भइसकेछ।
लु अब के अब उ गर्ने खाने कार्यक्रम हो।
अब हाम्रो कार्यक्रम करिब करिब सिद्धिँदै गएको हो।
अब कार्यक्रम
अब खाने तर्खरमा हामी लाग्छौँ होला।
म
अब हामी खाना खाने तर्खरमा छौँ।
किनेको मलाई दिएको
दिदी यो केक पनि ल्याउनु।
होस् नै होस् त।
त्यही होस्।
के भन्नुभएको?
त्यो सानो।
सब्सक्राइबर।
सबै सिम्पल हुन्छ नि हामी त यहाँ राख्छु, टिपेर खानु सजिलो होला जस्तो।
बुवालाई पनि नानी खुवाउँछ, मम्मीलाई।
अब डेडीलाई पनि
यहाँ बस्नु, कुर्सी छ।
तिमी पनि बस्नु न।
ल यसरी हामी अब खाना खान थाल्यौँ।
मम्मी पनि बस्नु।
खाना खानुहुँदै हाम्रो सम्धिनी हजुर, साथै नानीहरू, बुवा, हामी सबै खाना खाने तर्खरमा हामी खाना खाइरहेका छौँ।
ल यहाँ राखिदिएको छु। मान्छे पो खानुपर्छ है।
अब म पनि खाना खान लागेँ। आजलाई यति नै गरौँ होला। हस्त, बाई बाई, नमस्कार।